जय श्री हरि। दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल धार्मिक कुरामा। दर्शकवृन्द, आज हामी कुरा गर्नेछौँ निर्जला एकादशीको बारेमा। विक्रम सम्वत 2081 सालमा निर्जला एकादशीको व्रत कहिले बस्ने, यसको शुभतिथि, मुहूर्त र पारणको के समय रहेको छ, सम्पूर्ण जानकारीहरू यस भिडियोमा रहेको छ। कृपया भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला र यस्तै जानकारीहरूको लागि हाम्रो च्यानल धार्मिक कुरालाई सब्सक्राइब गर्नुहोला, साथै आउने घन्टीमा पनि थिच्नुहोला। भिडियो मन परे भिडियो लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। दर्शक महानुभाव, आउनुहोस् जानकारी अगाडि बढाउँ। दर्शकवृन्द, हिन्दू शास्त्रहरूमा एकादशी तिथिको विशेष महत्त्व बताइएको छ। एक वर्षमा 24वटा एकादशी हुन्छन्। ज्येष्ठ शुक्ल पक्षमा पर्ने एकादशीको नाम निर्जला एकादशी हो। एकादशी तिथि भगवान श्रीहरिको सर्वप्रिय तिथि भएकाले यस दिन भगवान नारायणको पूजा अर्चना गरिन्छ। धार्मिक मान्यता अनुसार यस एकादशीको दिन जल पनि ग्रहण नगरिकन व्रत बस्नु पर्दछ। व्रतको कडा नियमका कारण निर्जला एकादशी व्रत सबै एकादशी व्रत मध्ये सबैभन्दा कठिन व्रत मानिन्छ। यस दिन पूर्ण रूपले व्रत बसी जल वा शरबतले भरिएको कलश विधिपूर्वक सत्पात्र ब्राह्मणलाई दान गर्नु पर्दछ। यस दिनमा तुलसी दलको बिउ राख्ने दिन पनि रहेको छ। दर्शकवृन्द, नेपाली पात्रो अनुसार विक्रम सम्वत 2081 सालमा निर्जला एकादशीको व्रत रहेको छ असार महिनाको 3 गते सोमबार, सन् 17 जुन 2024। एकादशी तिथिको प्रारम्भ रहेको छ असार 2 गते बिहानको 3 बजेर 10 मिनट पछि। एकादशी तिथि समाप्त असार 3 गते बिहानको 4 बजेर 45 मिनटसम्म। तिथि घटबढ भएका हुनाले तुलसी दलको बिउ राख्ने दिन असार 4 गते मंगलबार रहेको छ। दर्शकवृन्द, निर्जला एकादशी व्रतको पारण रहेको छ असार 4 गते सूर्य उदयपछि। दर्शकवृन्द, आजको जानकारी यहीसम्म रहेको छ। दर्शकवृन्द, यो छोटो र मिठो जानकारी हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस्तै जानकारीहरूको लागि हाम्रो च्यानल धार्मिक कुरालाई सब्सक्राइब गर्नुहोला। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार, जय श्री।